नमस्कार। मध्यविन्दु नगरपालिकाको आयोजनामा हामीले युवा उद्यमशीलता तथा स्वरोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत 3 दिनको कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य मध्यविन्दु नगरपालिकाभित्र रहेका युवा साथीहरू जो वैदेशिक रोजगारबाट फर्किनु भएको छ, स्वदेशमै केही गर्न चाहनुहुन्छ र यहाँ स्वदेशमै भर्खरै पढेर युवा साथीहरू के गर्ने, कसो गर्ने, कहाँ जाने, के गर्दा राम्रो हुन्छ भन्ने विषयमा एक खालको अन्यलता छ ती युवा साथीहरू र सानोतिनो रोजगारी व्यवसायमा, सानोतिनो व्यवसायमा व्यवसाय गरेर बसिरहनुभएका व्यवसायी साथीहरूलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्यका साथ हामीले यो 3 दिनको कार्यक्रमको आयोजना गरेका हौँ। उहाँहरूलाई यो कार्यक्रम मार्फत हामीले हाम्रै माटोमा, हाम्रै भूमिमा के सम्भावना छ र हामीले के कुरा खोज्न सक्छौँ र कसरी व्यवसायलाई प्रवर्धन गर्न सक्छौँ, हामीमा के कुराको कमी भयो भन्ने विषयलाई यो 3 दिनको कार्यक्रमले समेट्ने गरी समग्रमा अहिले व्यवसाय कसरी गर्ने, कस्तो व्यवसाय गर्ने, त्यसको मार्केटिङ के हुन्छ, त्यसलाई हामीले प्रवर्धन कसरी गर्न सक्छौँ, बजारीकरण कसरी गर्न सक्छौँ, त्यसको व्यवस्थापनको पाटो, समग्र व्यवस्थापनको पाटो, हामीले त्यसको लागि हाम्रो सिप, कला, दक्षता, अनुभव के कुरा चाहिन्छ, फाइनेन्सियली सपोर्टमा हामीसँग वित्तीय संस्थाहरूले कुन कुन व्यवसायमा कसरी चाहिँ सहयोग गर्न सक्छन्, कस्तो खालको प्रक्रियाहरू हामीले अवलम्बन गर्नुपर्ने हुन्छ, यी समग्रमा यी खालका विषयवस्तु र अहिले प्रविधिसँग विशेष गरेर हाम्रो आजको यो 3 दिनको कार्यक्रममा हामीले त्यो विभिन्न खालका भेराइटीहरू युवाहरूलाई हामीले दिने गरी आयोजना गरेका छौँ। पहिलो दिन हामीमा एक खालको व्यावसायिक सफलता हुनुको निमित्त, कोही पनि व्यक्ति सफल बन्नको निमित्त पहिला हामीसँग सकारात्मक सोच हुन जरुरी चाहिँ छ, जसलाई हामी एप्रिसिएटिभ इन्क्वायरी भन्छौँ, एप्रिसिएटिभ मेथड भन्छौँ, प्रशंसनीय, नेपालीमा प्रशंसनीय दृष्टिकोण भन्छौँ। तपाईँले जब एउटा व्यवसायलाई सफल बनाउन चाहनुहुन्छ भने यो खालको पर्सनालिटी, प्रशंसनीय दृष्टिकोण सहितको व्यावसायिक क्षेत्रमा नेतृत्व गर्ने नेतृत्व मात्रै सफल हुन सक्छ भन्ने हाम्रो दृष्टिकोण र हाम्रो बुझाइ हो। हामीले पहिलो दिनको कार्यक्रमलाई हामीले यो दृष्टिकोणलाई क्लियर गरेर युवाहरूलाई हेर्ने दृष्टिकोणमा एउटा सकारात्मक चिन्तनको दृष्टिकोण हाम्रा उद्यमी व्यवसायीहरू युवा साथीहरूलाई भर्न खोजेका हौँ। तर केही एउटा प्राविधिक कारणले हामी त्यो कुरामा केही असफल पनि भएका छौँ, किनभने हाम्रो ट्रेनर अलिकति अस्वस्थ पनि हुनुभएको थियो। यद्यपि पनि हामी आगामी दिनमा त्यसलाई अरू अरू ब्याकअप दिन सक्छौँ र अरू अन्य व्यावसायिक क्षेत्रमा सफल हुनुहुने उद्यमी व्यवसायीहरू, स्टार्टअप बिजनेसहरूमा, विभिन्न खालका बिजनेसहरूमा सफल व्यवसाय गर्नुभएको त्यस्ता व्यवसायीहरूलाई उहाँहरूको अनुभवहरूसहित यहाँ के के सम्भावनाहरू छ त युवाहरूलाई भन्ने एउटा सम्भावना देखाइदिने र आफ्ना अनुभवहरू सेयर गरिदिने गरी त्यस्ता उद्यमी व्यवसायीहरूलाई हामीले जोडेका छौँ। र साथसाथै हामीले अहिलेको प्रविधि व्यवसायलाई प्रमोट गर्नको निमित्त अहिलेको प्रविधि बिना हामीले व्यवसायलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा यसमा दुईमत छैन। हामीले प्रविधिको प्रयोग गर्न जानेनौँ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, हाम्रो व्यवसायसँग प्रविधि जोड्न सकेनौँ, कनेक्टिभिटी गर्न सकेनौँ भने हामीले अहिले उत्पादन गरेको कुनै पनि वस्तु बजारमा बिक्री गर्न सक्दैनौँ। अहिले प्रविधि मैत्री, तपाईँ उत्पादन र बजारीकरण, सेल्स चाहिँ प्रविधि मैत्री हुन जरुरी चाहिँ छ। यो खालको प्रविधिलाई कसरी यो युटिलाइज गर्ने, हामी घरमै बसेर पनि व्यवसाय गर्न सकिने। अहिलेको युवा युवतीहरूले घरमै बसेर अर्काको प्रोडक्ट पैसै लगानी नगरिकन पनि अरूको प्रोडक्ट बेच्न सक्ने खालको अहिलेको बिजनेस मार्केट चाहिँ छ। तर त्यो कुरा हाम्रो चाहिँ आम युवा साथीहरूले कतिपय कुरा त्यो खालको अनुभव नभएको हुनाले, दक्षता नभएको हुनाले, ज्ञान नभएको हुनाले, त्यो खालको सर्कल नभएको हुनाले धेरै खालका समस्याहरू झेलिरहनु भएको छ। यी कुरोहरूलाई थोरै भए पनि उहाँहरूलाई थोरै एक खालको इन्करेज गर्ने गरी गऱ्यो भने यहीँ पनि रहेछ है, सम्भावना छ है भन्ने कुराको दृष्टान्त देखाइदिनको निमित्त हामीले यो 3 दिनको कार्यक्रम गरेका हौँ। यो 3 दिनको कार्यक्रम पश्चात हामीले एउटा सर्कल बनाउँछौँ। मध्यविन्दु नगरपालिकामा उद्यमी व्यवसायीसँग जोडिन चाहने साथीहरूलाई विभिन्न नेटवर्कहरूमा मार्फत हामी जोड्छौँ र उहाँहरूलाई स्पेसलाइज गरेर विभिन्न खालको कार्यक्रम आगामी दिनमा अझ कुन प्रकृतिको बिजनेस गर्न चाहनुहुन्छ साथीहरूले, त्यसमा हामीले त्यो खालको सिप र दक्षता बढाउने गरी र बजारीकरण गर्ने विषयका कुराहरू, सम्भावनाहरूको पनि खोजी गरिदिने गरी हामीले एउटा मध्यस्थताको भूमिका निर्वाह गरिदिने।
योजनाका साथ हामीले यो कार्यक्रम गरेका छौँ। यो 3 दिनको मात्रै कार्यक्रम होइन, हामीले आगामी यो वर्षको बजेटबाट पनि फेरि युवा लक्षित कार्यक्रमहरू हामी राख्छौँ। धेरै युवा साथीहरू यो कार्यक्रममा नसमेटिनु भएको पनि होला, कतिपय साथीहरूले खबरखाबर पाउनु भएन पनि होला। हामीले वडामा यो पत्रचारहरू चाहिँ गरेका छौँ। वडाले पनि विभिन्न टोल समितिहरू मार्फत र पत्रचारहरू सार्वजनिक सूचना मार्फत पनि पत्रचारहरू गरेको छ। र छुट्नु भएको युवाहरूले हामी छुटियो, नगरपालिकाले हामीलाई खबर गरेन अथवा वडाले खबर गरेन भन्ने विषयमा त्यत्रो चिन्ता गर्नु पर्दैन। तपाईँ युवा साथीहरू भोलिका दिनमा पनि फेरि यो कार्यक्रममा अझ योभन्दा अझ व्यवस्थित कार्यक्रम हामीलाई एउटा अनुभव पनि मिलेको छ, अझ व्यवस्थित कार्यक्रम गरेर तपाईँहरूलाई हामी जोड्छौँ। मात्र हामीलाई चाहिएको अहिले के हो भने हामी उद्यमी बन्न चाहन्छौँ, हामीलाई चाहिँ त्यस विषयमा सहजीकरण गरिदिनु पर्यो भन्ने युवा आज हामीलाई चाहिएको हो। त्यो युवा हामीले खोजी गरिरहेका छौँ। हामी अब उद्यमी बन्ने हो भने उद्यमशीलताको सोचमा हामी अगाडि बढ्नु पर्यो। हामी उद्यमशीलताको सोचमा नबढ्ने, खोजी नगर्ने र हामीले सबै कुरा अरू क्षेत्रबाट भइदिनुपर्छ भन्ने खालको कुरा गरियो भने सम्भव पनि छैन। यो हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र हामीले विभिन्न क्राइटेरिया, विभिन्न क्याटेगोरीको चाहिँ व्यावसायिक साथीहरूलाई भोलिका दिनमा प्रमोट गर्ने खालको हाम्रो कार्यक्रमहरू पनि छ। उहाँहरूलाई हामी त्यो कार्यक्रम गर्छौँ। यो उद्देश्यका साथ मध्यविन्दु नगरपालिकाले यो 3 दिनको कार्यक्रमको आयोजना गरेको छ।